नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरू सम्पूर्णलाई यो छोटो भिडियो मार्फत EDV लटरीको फर्म कसरी भर्ने भन्ने सम्बन्धमा एउटा छोटो जानकारी प्रस्तुत गर्न गइराखेको छु। सर्वप्रथम यहाँले आफ्नो कम्प्युटरमा भएको ब्राउजर ओपन गरी EDV form Google गर्नुहोस् र यहाँले देख्न सक्नुहुनेछ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी भनेर देख्न सक्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यस पश्चात यहाँले देख्न सक्नुहुनेछ home page, electronic diversity visa लटरीको home page देख्न सक्नुहुनेछ। सर्वप्रथम यहाँले फोटो टुल्स मार्फत यहाँले फोटोलाई मिलाउनु पर्ने हुन्छ। आफ्नो फोटोलाई सेलेक्ट गर्नुहोस् र फोटोलाई सेलेक्ट गर्दा त्यो ओभल भित्र यहाँले आफ्नो फेसलाई पारेर आफ्नो फोटोलाई ओके गराउनु पर्ने हुन्छ। त्यसपछि त्यो फोटोलाई सेभ गर्नुहोस्। त्यस पश्चात फेरि पनि होम पेज जानको लागि यहाँले देखाइएको कोड भेरिफाई गरेर भित्र जान सक्नुहुनेछ र फर्म त्यहाँ यहाँले देख्न सक्नुहुनेछ, जसमा देखाइएको छ लास्ट फ्यामिली नेम। त्यहाँ आफूले आफ्नो लास्ट नेम भर्नुहोस्, फर्स्ट नेम भर्न सक्नुहुनेछ, त्यहाँ देखाइएको छ। यदि तपाईँको मिडल नेम छ भने मिडल नेम भर्न सक्नुहुनेछ। मेरो हकमा मिडल नेम छ, त्यसैले म मिडल नेम भर्दैछु। र कसैको मिडल नेम नभएको खण्डमा यहाँले त्यहाँ देखाइएको बक्समा क्लिक गरेर पनि मिडल नेम नभर्न पनि सक्नुहुनेछ। र मेल फिमेल यहाँले चुज गर्नुहोस् र आफ्नो डेट अफ बर्थ कुन मन्थ कति मन्थ यहाँले चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार आफ्नो डेट अफ बर्थलाई कन्भर्ट गरेर इङ्ग्लिस डेट इन्टर गर्नुपर्ने हुन्छ, जसमा मन्थ, डे र इयर इन्टर गरिसके पश्चात यहाँको बर्न सिटी तल सोधेको छ। बर्न सिटीमा यदि तपाईँलाई याद छैन भने बर्न सिटीमा बर्न सिटी अननोन भनेर पनि यहाँले क्लिक गर्न सक्नुहुनेछ। त्यस पश्चात फेरि स्क्रल गर्नुहोस् तल। तल स्क्रोल गरे पश्चात यहाँले देख्न सक्नुहुनेछ country where you were born, आफ्नो जन्म भएको देशको नाम सेलेक्ट गर्नुहोस्, नेपाल। यदि तपाईँ इन्डियामा जन्मिनु भएको छ, इन्डियाको नै सिटिजनसिप छ भने यहाँले इन्डिया नै चुज गर्नुहोला र नेपाल हो भने नेपाल नै चुज गर्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा explanation of country of eligibility भनेर देखाइएको छ, त्यहाँ ब्लू कलरमा हाइलाइट गरिएको छ। त्यसमा चाहिँ यहाँले यस र नो अप्सनमा यहाँले नो अप्सन चुज गरेर नेपाल नै फेरि सेलेक्ट गर्नुहोस्। आफ्टर then यहाँले गर्नुपर्ने हुन्छ फेरि पनि स्क्रल गर्नुहोस् तल। स्क्रल गरे पश्चात पुनः यहाँले देख्न सक्नुहुनेछ फोटोग्राफ फाइल नेम, जुन फोटो हामीले पहिला नै फोटो टुल मार्फत ओके गरिसकेका छौँ त्यो फोटो नै चुज गरेर हामीले अगाडि ल्याउन सक्नेछौँ। यसरी फर्म भर्दै जाँदा हामीले अर्को इम्पोर्टेन्ट पार्टमा आएका छौँ, जुन मेलिङ एड्रेस भनेर देख्न सक्छौँ हामीले। त्यहाँ भने आफ्नो सिटिजनसिपमा उल्लेख भएको एड्रेस हामीले उक्त ब्ल्याङ्क स्पेसमा फिलअप गर्नुपर्ने हुन्छ। आफ्नो सिटिजनसिप अनुसार कुनै डिटेल्सहरू सम्पूर्ण भरिसके पश्चात यहाँलाई अर्को इम्पोर्टेन्ट कुरा सिटीको कोड यानि कि पोस्टल जिप कोड भनेर खोजिएको छ। त्यहाँको लागि चाहिँ यहाँले गुगल गरेर पनि आफ्नो पोस्टल कोड इन्टर गर्न सक्नुहुनेछ र फोन नम्बर आफ्नो नम्बर आफूले इन्टर गर्नुहोला। त्यस पश्चात इमेल र एड्रेसको नि महत्त्वपूर्ण भूमिका हुन्छ। फर्दर मोर इन्फर्मेसन्सको लागि यहाँलाई इमेल एड्रेसबाट जानकारी हुने हुँदा आफ्नो एसेस हुने खालको इमेल एड्रेस राख्नुहोला। त्यस पश्चात क्वालिफिकेसन यहाँले इन्टर गर्न सक्नुहुनेछ, हाइएस्ट क्वालिफिकेसन र म्यारिटल स्ट्याटस उल्लेख गरे पश्चात यहाँले आफ्नो EDV form submit गर्न सक्नुहुनेछ। Thank you.